नमस्कार, पूर्वी खबरमा यहाँहरूलाई स्वागत छ। विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि फरक एक व्यक्तित्वसँग विविध विषयमा कुराकानीको साथमा उपस्थित भएको छु। आज मसँग राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष एवं 1 नम्बर प्रदेश कमिटिका इन्चार्ज अञ्जना अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
दिनचर्या कसरी बित्दैछ तपाईँको?
अहिले त अब विशेष यो कोरोना भाइरस कोभिड सेकेन्ड भेरिएन्टको प्रभावमा अब बाहिरभन्दा पनि घरमै बसेर चाहिँ यो सङ्कट मोचनको लागि सबैभन्दा उपयुक्त हुन्छ।
हजुर
यो रोगको एउटा आकार, रोगको एउटा रूप अनुसार, त्यस कारणले पनि आजकलको दिनचर्या अलिक घरमै म बसिरहेको छु र घरमा बस्ने क्रममा सामान्य पत्र पत्रिका पढ्ने, अब न्युज च्यानलहरू हेर्ने लगायत अब मेरो एउटा सानो बच्चा छ, 8-9 महिनाको नानी छिन्, उनीसँगै चाहिँ समय बिताएर बस्ने मौका पाएको छु अहिले चाहिँ।
हजुर हजुर हजुर।
त्यसरी नै
भनेपछि लकडाउनको पूर्ण सदुपयोग गर्दै हुनुहुन्छ।
एकदमै। अब अवस्था यस्तो छ मुलुकमा, अब यो रोगको निराकरण र रोकथामको निमित्त पहिलो प्राथमिक कोसिस र अनिवार्य पनि तपाईँलाई लकडाउनलाई आत्मसात गर्नु र घरमै डिस्टेन्स मेन्टेन गरेर बस्नु नै एउटा राम्रो वैकल्पिक उपाय भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ विशेष त अलि बढी समय घरमा नै बसेर बितिरहेको छ।
तपाईँ नेकपा एमालेको खम्बा राष्ट्रिय युवा सङ्घमा आबद्ध हुनुहुन्छ। यो राष्ट्रिय युवा सङ्घमा कहिलेदेखि आबद्ध हुनुभयो?
म राष्ट्रिय युवा संघ नेपालमा 2058 सालबाट कमिटेड रूपमा म आबद्ध भएको हो।
हजुर
त्यतिखेर म बेलबारी गाउँ कमिटीमा चाहिँ पहिलोपटक म आबद्ध भएँ र त्यस पछाडि 2062 सालबाट चाहिँ एक्टिभली नै म अगाडि बढेको छु।
हजुर
साथै 2060 सालमा मेरो एसएलसी भयो।
हजुर
एसएलसी लगत्तै 16देखि 40 वर्षको उमेर समूहको साथीहरू चाहिँ यो सङ्गठनमा आबद्ध हुन पाउने चाहिँ एउटा नियम र एउटा मापदण्ड हो।
हजुर
त्यही अनुसार मैले 16 वर्षको उमेरमा तात्कालीन प्रराई सङ्घ, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपाल यसको नाम थियो, त्यस सङ्गठनको मैले सदस्यता लिएँ र 2060 साल यता 62 63 हुँदै म चाहिँ मोरङको प्रराई सङ्घको जिल्ला महिला विभागको सचिव, त्यस पछाडि आएर युवा सङ्घ प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालकै मोरङको जिल्ला कमिटीको कोषाध्यक्ष, त्यस पछाडि 2066 सालको पुसमा भएको लाहानको हाम्रो राष्ट्रिय सम्मेलनबाट म केन्द्रीय सदस्य, कोशीबाट म निर्विरोध केन्द्रीय सदस्यको रूपमा निर्वाचित भएको हो र सुनसरी जिल्लाकै मैले त्यतिखेर इन्चार्ज भएर काम गरेँ।
हजुर हजुर।
सँगसँगै केन्द्रीय महिला विभागको सचिव हुँदै त्यस यता लाहानको महाधिवेशनबाट चाहिँ म केन्द्रीय सचिवालय सदस्य, केन्द्रीय महिला विभाग प्रमुख र सचिव हुँदै अहिले उपाध्यक्ष र यस प्रदेश नम्बर 1 को इन्चार्जको रूपमा आज म कार्यरत छु यस सङ्गठनमा।
निकै लामो समयदेखि युवा सङ्घ, राष्ट्रिय युवा सङ्घमा आबद्ध हुनुहुँदो रहेछ।
हजुर,
जस्तो महिलाहरू चाहिँ घरमा चुला चौकोमा सीमित हुन्छन् भन्ने कुरालाई चिर्दै तपाईँ राष्ट्रिय युवा सङ्घमा आबद्ध हुनुभएको छ। अनि अर्को कुरा, जस्तो तपाईँ युवा सङ्घमै चाहिँ किन आउनुभयो?
एकदमै राम्रो प्रश्न।
जस्तो अनेरास्ववियुमा हुनुहुन्थ्यो, अनेरास्ववियुबाट तपाईँले सुरु गर्नुभएको छ, अनेमसङ्घ भन्ने सङ्गठन पनि छ, युवा सङ्घमै चाहिँ किन आउनुभयो? राष्ट्रिय युवा सङ्घमै चाहिँ किन आउनुभयो?
तपाईँको पहिलो प्रश्न थियो महिलाहरूलाई कति सहज असहज एउटा चुलो चौकोबाट राजनीतिसम्म यो यात्रासम्म भन्दै हुनुहुन्छ तपाईँले, होइन?
हजुर
एकदमै गहन प्रश्न गर्नुभएको छ। नेपाली परिवेशमा वास्तवमै यो एउटा पितृसत्तात्मक समाज हो जहाँ चाहिँ महिलाहरू चाहिँ अब घर धन्दा पनि भ्याएर, घरको भरसक अब घरको सबै कामहरू भ्याएर एउटा लिमिटेड काममा या फेरि कुनै जबमा चाहिँ जाँदा बेटर अथवा सोसल काममा बाहिरी रूपमा निस्किने कुरामा चाहिँ अलिकति अहिले पनि थोरै चाहिँ मतभेदको तरिकाले, थोरै पनि विभेदको दृष्टिकोणले हेरिन्छ। यद्यपि धेरै परिवर्तन, धेरै रूपान्तरण भइसकेको छ।
अब मेरो हकमा कुरा गर्नुहुन्छ भनेदेखि म चाहिँ आफूले आफूलाई एउटा भाग्यमानी, यही नेपाली समाजको पनि एउटा भाग्यमानी महिलाको रूपमा लिन चाहन्छु, भाग्यमानी छोरीको रूपमा पनि लिन चाहन्छु। मेरो जन्मदाता मेरो मम्मी, मेरो बाबाले चाहिँ उहाँहरूले नै मलाई चाहिँ राजनीतिमा इन्करेज गरेर आज यो ठाउँसम्म आइपुगेको छु। कतिपय अवस्थामा चाहिँ राजनीति साँच्चै अप्ठ्यारै कुरा हो कि महिलालाई गर्न निकै गाह्रो हुन्छ कि भन्ने बिचबिचमा यस्ता खालका सिनारीहरू, यस्तो खालको अवस्थाहरू नआएका होइनन्। मेरो जीवनमा पनि आउँदाखेरि पनि त्यतिखेर समेत मलाई एउटा उत्प्रेरणा दिएर, मोटिभेसन दिएर तिमीले गर्नुपर्छ, यति मात्रै अन्तिम होइन, तिम्रो लक्ष्य धेरै माथि छ, धेरै माथिल्लो तहमा हामीले एउटा चाहिँ यो मुलुकको एउटा चाहिँ राम्रो एउटा असल इमान्दार राजनीतिक कर्मी भएको हामी हेर्ने हाम्रो अपेक्षा छ, चाहना छ, सम्पूर्ण हिसाबले तिमीलाई हामी साथ दिन्छौँ भनेर मेरो मम्मी बाबाले मलाई चाहिँ एउटा राम्रो उत्प्रेरणा दिनुभयो। म तपाईँकै च्यानल मार्फत पनि होइन, म आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई भन्न चाहन्छु कि नेपाली समाजलाई हामीले नै माथि उठाउने हो। त्यसले गर्दाखेरि छोरीलाई घरभित्र मात्रै सीमित राख्ने होइन, छोरीलाई बाहिर निकालेर चाहिँ अलिकति सोसल कुरामा पनि तपाईँहरूले अगाडि बढाउनु भयो भने छोराले भन्दा अझै बढी काम छोरीले पनि गर्न सक्छ भन्ने कुरा हामी चाहिँ त्यो कुरामा चाहिँ विश्वस्त हुनुपर्छ भन्न पनि चाहन्छु। र तपाईँको दोस्रो प्रश्न चाहिँ अब किन वाइ सङ्गठन युवा सङ्घ नेपाल नै तपाईँले रोज्नुभयो भन्दाखेरि त्यो परिस्थिति पनि कस्तो भयो भने म स्कुल लेभल पढेँ। स्कुल लेभल पढ्दा पढ्दै युवा सङ्घ नेपालकै मलाई चाहिँ सदस्य बन्न मन लाग्यो। त्यतिखेर अनेरा सोभियु चाहिँ अलरेडी स्कुलमा त थियो, तर अनेरा सोभियु सँगसँगै मलाई यो प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ गाना छ कि रक्त क्रान्तिको ज्वालामुखीमा भन्ने, त्यो चाहिँ म लगभग 14 वर्षको उमेर हुँदैदेखि मलाई त्यो गाना एकदम नै धेरै टची लाग्ने, एकदमै धेरै मन पर्थ्यो।
हजुर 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 हजुर
र सँगसँगै मेरो घरको ब्याकग्राउन्ड पनि कम्युनिस्ट ब्याकग्राउन्ड नै हो। कम्युनिस्टले नै राम्रो राजनीति गर्छन्, कम्युनिस्टले नै मुलुक बनाउँछन्, कम्युनिस्ट नेता असल हुन्छन् र देश बनाउने वास्तवमा कम्युनिस्टहरू नै हुन् भन्ने एउटा संस्कारबाट म हुर्केको हुनाले गर्दाखेरि पनि र राष्ट्रिय युवा सङ्घ नेपालको पनि मलाई त्यो चाहिँ तपाईँलाई यो रक्तक्रान्तिको भन्ने जुन हाम्रो गाना छ त्यो गानाले मलाई एकदमै सानै उमेरदेखि नै टच गरिरहेको हुँदाखेरि त्यतिखेर त्यो सानो मानसपटलदेखि नै मलाई त्यो त्यतातिर चाहिँ म इन्करेज भएर हुँदै हुँदै पछि मैले कलेज लाइफ चाहिँ अलिकति प्राइभेट कलेजतिर पढेँ।
हजुर
प्राइभेट कलेजतिर पढिसके पछाडि अब प्राइभेट कलेजमा चाहिँ त्यतिखेर अनेरा सोभियुको सङ्गठनहरू नहुने भएकोले गर्दाखेरि म अलरेडी एसएलसीभन्दा पहिलादेखि नै युवा सङ्घमा आबद्धै भइरहेको थिएँ, त्यसले प्रहरी सङ्घमा आबद्धै भइरहेको थिएँ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि म प्रहरी सङ्घकै छातामुनि चाहिँ आफ्नो राजनीतिक कर्म चाहिँ अगाडि बढाउँदै बढाउँदै आज यहाँसम्म आइपुगेको छु। अब राष्ट्रिय युवा सङ्घ नेपाल अनेरा सोभियु जे भने पनि हामी नेकपा एमालेको जनताको बहुदलीय जनवादको छत्रछायाभित्र रहेर आफ्ना राजनीतिक कर्महरू अगाडि बढाइरहेको छौँ।
हजुर।
यो सुखद नै छ।
जस्तो अहिले तपाईँ राष्ट्रिय युवा सङ्घमा आबद्ध हुनुहुन्छ, यो सङ्गठनको हिसाबमा, साङ्गठनिक हिसाबमा चाहिँ अहिले यो महिला र पुरुषको विभेद चाहिँ छ छैन सङ्गठनभित्र चाहिँ के छ?
अब हेर्नुहोस्, अब यसलाई म अलिकति क्रिटिकल्ली नै भन्न चाहन्छु। यो चाहिँ कस्तो भने अहिलेको अवस्थामा चाहिँ यो व्यक्तिमा निर्भर हुन थालिसकेको छ, किनभने समाज रूपान्तरण भइसकेको छ, सामाजिक दृष्टिकोणमा निकै ऱ्यापिडली चेन्ज भइसकेको छ र महिलाहरूले पनि अवसर दिएर होइन, अवसर खोसेर र आफूले पनि आफ्नो जिम्मेवारी चाहिँ उत्तिकै बराबर भूमिका निर्वाह गरेर लिनुपर्छ भन्ने खालको चेतनाको विकास चाहिँ भइसकेको छ होइन।
हजुर हजुर
यद्यपि कतिपय व्यक्तिहरूमा चाहिँ अझै पनि सङ्कुचित सोचहरू त्यो खालको होइन, तपाईँलाई महिलाले किन राजनीति गर्ने, महिला भनेको त अब घर धन्दा गर्ने हो, अब बालबच्चा जन्माउने हो, यो त्यो भन्ने त्यो चाहिँ एउटा कस्तो व्यक्तिवादी धारणा जस्तो भएको छ। तर समग्रमा चाहिँ मैले मेरो सङ्गठनमा त्यति धेरै एकदमै त्यो विभेदको अवस्था या फेरि तपाईँलाई महिला भएकै कारणले गर्दाखेरि चाहिँ त्यो अब राजनीतिक रूपमा चाहिँ अलिकति ह्यारेस गर्ने त्यस्तो खालको स्थिति चाहिँ मैले अनुभव गरेको छुइनँ। म आफै पनि एउटा यस सङ्गठनको चाहिँ केन्द्रीय उपाध्यक्ष, अब यस प्रदेशको इन्चार्ज भएको हिसाबले म आफै पनि त्यो एउटा निर्णायक सङ्गठनको एउटा निर्णायक ठाउँमा भएको कारणले गर्दाखेरि पनि त्यो मैले जे भोगेको जे बुझेको छु त्यो स्वतः भन्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि सिनहरू अलिअलि परिवर्तन भइरहेका छन्, अप्ठ्यारा कुराहरू कतिपय कुराहरू चिरिँदै अगाडि बढेका छन् र जसले हस्तक्षेपकारी भूमिकासहित म गर्छु भन्ने कमिटमेन्टका साथ अगाडि आइरहेको छ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, त्यो जुनसुकै क्षेत्रमा स्थापित हुन्छ र राजनीतिमा पनि त्यही नै हो, राजनीतिमा पनि त्यही हो। ती खालका अप्ठ्याराहरूलाई चिर्दै अगाडि आउन चाहनेले तपाईँलाई चाहिँ सफलताको शिखर चुम्छ। अब अल्मलियो भने त त्यो त अलिक त्यसले अप्ठ्यारै अवस्था सिर्जना गरिहाल्छ। मेरो जीवनमा कतिपय अप्ठ्याराहरू, सानातिना अप्ठ्याराहरू कहिलेकाहीँ आए पनि होला नि, ती कुराहरूलाई चिर्दै चिर्दै यो ठाउँसम्म आइपुगेको छ। र मानसिक रूपमा चाहिँ महिला र पुरुष, महिलाले यति गर्ने पुरुषले यति गर्ने, तिमी महिला भएको कारणले चाहिँ तिमी यो हुन सक्दैन भन्ने खालको त्यो खालको बुझाइ, त्यो खालको चाहिँ व्यवहार चाहिँ मैले मेरो सङ्गठनमा अहिलेसम्म पाएको छुइनँ। र म आफै त्यो सङ्गठनको एउटा महिला नेत्री भएको हिसाबले पनि म मेरो सङ्गठनमा रहेका अरू पनि महिला दिदीबहिनीहरू, महिला राजनीतिकर्मीहरूलाई त्यो खालको व्यवहार हुन नदिने कुरामा निरन्तर प्रयत्नरत छु।
जस्तो यो राष्ट्रिय यूवा संघ नेपाल पहिले प्रजातान्त्रिक राष्ट्रिय यूवा संघ भनेर थियो, अनि त्यस पछाडि नेकपा माओवादीको जुन लडाकु दस्ता थियो त्योसँग चाहिँ भिड्नको लागि भनेर गठन गरिएको भनेर भनिएको छ, यो हो के हो? यसलाई अलिकति क्लियर गरिदिनु न।
होइन, यो तपाईँ अलिकति थोरै कन्फ्युजनमा तपाईँ हुनुहुन्छ कि भन्ने मैले जस्तो बुझेँ।
हजुर,
त्यो त्यतिखेर चाहिँ तपाईँलाई प्रजातान्त्रिक राष्ट्रिय यूवा संघ भनेको त 2047 साल ज्येष्ठ 1 गते अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा 35 सदस्य रहेर स्थापित भएको प्रजातान्त्रिक राष्ट्रिय यूवा संघ नेपाल आफैमा एउटा स्वतन्त्र सङ्गठन थियो।
हो, प्ररायु सङ्घ नेपाल भनेर भनिन्थ्यो।
प्रराई सङ्घ त्यसको सर्ट फर्म थियो र एउटा स्वतन्त्र सङ्गठन हो जसमा 16 देखि 40 वर्षभित्रका युवा साथीहरू यो सङ्गठनभित्र गोलबद्ध हुन पाउँथे भने तपाईँले अहिले भर्खर भन्नुभयो जुन युथ फोर्स भन्नुभयो त्यो भनेको चाहिँ जतिखेर तपाईँलाई माओवादीहरू चाहिँ जनयुद्ध 10 वर्ष जनयुद्धबाट बाहिर निस्केर उहाँहरूले एउटा वाइसिएल बनाउनु भएको थियो, अर्धसैनिक दस्ताको रूपमा हामीले त्यसलाई हेर्थ्यौँ र वाइसिएलले जुन एउटा किसिमको वितण्डता जस्तो समाजमा एउटा निम्त्याइरहेको थियो, त्योसँग मात्रै होइन समाजमा रहेका अरू पनि विकृति विसङ्गति कुरीतिहरूको विरुद्धमा एउटा स्वयंसेवी राजनीतिक सङ्गठनबाट निकालिएको एउटा विभागको रूपमा चाहिँ युथ फोर्स विभाग थियो।
हजुर, हजुर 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 हजुर।
युवा संघ नेपालका धेरै
अहिले पब्लिकले चाहिँ नर्मल्ली युथ फोर्स र राष्ट्रिय युवा सङ्घलाई यही जोड्ना हुँदा मैले यही कुरा गरेको।
म तपाईँलाई क्लियर गर्दैछु, प्रराई सङ्घको प्रजातान्त्रिक राष्ट्रिय यूवा संघ नेपालको चाहिँ थुप्रैवटा विभागहरूमध्ये त्यतिखेर पनि हाम्रो लगभग 27-28 वटा विभाग थियो, थुप्रैवटा विभागहरूमध्येको एउटा विभाग चाहिँ युथ फोर्स विभाग थियो।
हजुर
जस्तै सङ्गठन विभाग भयो, आर्थिक विभाग भयो, विदेश विभाग भयो, महिला विभाग भयो, होइन, तपाईँलाई चाहिँ रचनात्मक विभाग भयो, योजना विभाग भयो, त्यस्तै त्यस्तै लगायत एउटा अर्को युथ फोर्स विभाग चाहिँ जन्माइयो हाम्रो राष्ट्रिय यूवा संघ नेपालले, जसको प्रमुख चाहिँ तपाईँलाई हाम्रो कमरेड महेश बस्नेत जो चाहिँ उद्योग मन्त्री पनि भइसक्नुभयो, चर्चित एउटा युवा नेपाली युवाहरूको एउटा ढुकढुकीको रूपमा हुनुहुन्छ, अहिले त विकासको एउटा पर्यायवाचीको रूपमा कमरेड महेश बस्नेत हुनुहुन्छ, माननीय पनि हुनुहुन्छ उहाँ, होइन।
हजुर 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 हजुर
उहाँलाई प्रमुख बनाएर युथ फोर्स विभाग चाहिँ गठन गर्यो र त्यसले देशैभरि यसरी चाहिँ रफ्तार बढायो कि धेरै ठाउँमा पीडित भएका, शोषित भएका, अन्याय अत्याचारमा परेका चाहिँ ती खालका चाहिँ नि साथीभाइहरू चाहिँ अब होइन युथ फोर्स विभागले हामीलाई संरक्षण गर्ने रहेछ है भन्ने एउटा चाहिँ उहाँहरूमा चाहिँ नि त्यो खालको एउटा भावना पलायो र त्यो विभागले काम सशक्त रूपमा गर्यो, राजनीतिक रूपमा, चाहे राजनीतिक रूपमा भनौँ चाहे सामाजिक रूपमा भनौँ, कानुनलाई हातमा लिएर होइन कानुनलाई साथमा लिएर समाजमा घटेका विविध किसिमका गलत घटनाक्रमलाई चिर्ने कुरामा होस् या वाइसिएलको गलत वितण्डताको विरुद्धमा धावा बोल्ने विषयमा होस्, त्यो चाहिँ कमरेड महेश बस्नेतको नेतृत्वमा त्यो विभागले एउटा सफलताको शिखर चुम्यो। त्यस कारणले गर्दा पनि धेरैले चाहिँ प्रजातान्त्रिक राष्ट्रिय यूवा संघ नेपाल भनेकै कतै युथ फोर्स पो हो कि भन्ने बुझाइ राखिन्छ, तर त्यो नितान्त त्यो होइन। त्यो चाहिँ प्रराई सङ्घ, प्रजातान्त्रिक राष्ट्रिय यूवा सङ्घको एउटा विभाग थियो, एउटा विभाग, एउटा हाँगो थियो, धेरैवटा हाँगो मध्येको एउटा हाँगो थियो जसले सशक्त रूपमा एउटा राष्ट्रिय रूप लियो।
राष्ट्रिय यूवा सङ्घभित्रको हाँगो भनौँ न। हजुर,
त्यसमा हामीलाई एकदमै गौरव लाग्छ, अहिले पनि हामीलाई गौरव लाग्छ त्यो विषयवस्तुमा।
जस्तो तपाईँ राष्ट्रिय यूवा सङ्घको यो जिम्मेवारीमा हुनुहुन्छ, राष्ट्रिय उपाध्यक्ष अनि एक नम्बर प्रदेश समितिको इन्चार्जको रूपमा कार्यरत हुनुहुन्छ, अहिले भर्खरै त्यो जिम्मेवारी पाउनु भएको छ। यो ठाउँसम्म आइपुग्नलाई चाहिँ कस्ता कस्ता समस्याहरू केही झेल्नुभयो, त्यस्तो केही छ त्यस्तो?
अब राजनीतिक समस्याहरू, ओपन समस्याहरू भनेका अब तपाईँलाई पार्टीभित्रका अन्तरसङ्घर्षका कुराहरूमा आउने विविध किसिमका अप्ठ्यारा कुराहरू होइन, आन्तरिक पार्टी आन्तरिक जीवनमा आउने प्रतिस्पर्धाका कुराहरू, ती कुराहरू त छँदैछन्। तर व्यक्तिगत रूपमा म आफूले आफूलाई लक्की, अघि पनि मैले तपाईँलाई यो विषयमा अलिकति दोहोऱ्याएँ होइन, म आफूले आफूलाई अलि लक्की नै ठान्छु।
हजुर
मैले त्यो खालका एकदम कष्टप्रद कुराहरू चाहिँ त्यसरी चाहिँ नि सहँदै, पीडा सहँदै चाहिँ राजनीतिमा आउनु परेन। यद्यपि हामी राजनीतिमा लागुन्जेलसम्ममा हाम्रा अग्रजहरूले नै धेरै खालका चाहिँ नि राजनीतिक पीडाहरू सहँदै आइसक्नु भएको थियो र हामी एउटा खुला प्रतिस्पर्धी राजनीतिमा हामीले चाहिँ राजनीति गर्न पाएको कारणले गर्दाखेरि पनि ती गरेन। अब पारिवारिक कुराहरूमा मेरो चाहिँ अब घरतिर पनि अब यता श्रीमानज्यूबाट पनि मलाई राम्रै सपोर्ट, साथ सपोर्ट, अहिले पनि हामी एउटै सङ्गठनमा सँगसँगै अगाडि बढिरहेको छौँ र सदैव मलाई अगाडि बढाउने कुरामा मेरो मम्मी बुवा, मेरो श्रीमानले मलाई सधैँभरि चाहिँ राम्रो साथ दिएर अगाडि बढाउनु भएको कारणले गर्दाखेरि पनि मैले त्यो खालका समस्याहरू झेल्नु परेको छैन।
हजुर
तर पनि मेरो विषय एउटा फरक भयो, तर समग्रतामा समाजले अहिले पनि 10 on 10 महिलाहरूलाई राजनीतिमा अझै पनि स्वीकार्न सकेको छैन। त्यो एउटा चुनौती छ, त्यो चाहिँ बिल्कुलै छ।
हजुर
अहिले पनि हामी सङ्गठन बनाउनको लागि अथवा कार्यक्रममा होइन, जिल्ला जिल्लामा जाउँ, कतै क्षेत्रमा, नगरमा, महानगरपालिका गयौँ भने पनि महिलाहरूको उपस्थिति न्यून प्राय हुन्छ। यो चाहिँ एउटा सामाजिक चुनौती भयो। राजनीति चाहिँ खराब चिज हो, राजनीति गर्दाखेरि चाहिँ भविष्य बन्दैन, दुःख पाइन्छ, जीवन राम्रो छैन, नेपालको राजनीतिकर्मीहरूमा कर्मी अझै पनि राम्रो छैनन् भन्ने खालको एउटा सोसल बुझाइ पक्कै छ र त्यो बुझाइको प्रत्यक्ष असर चाहिँ पहिले महिलालाई पर्छ। पुरुषले त फेरि पनि थोरै हस्तक्षेप गरेर राजनीति गर्छन्, तर महिलाहरूले चाहिँ अब घर परिवार, आफ्नो श्रीमान, दाजुभाइ, दिदीबहिनी सबैलाई चित्त बुझाएर अगाडि बढ्नुपर्ने परिस्थिति कतिपय ठाउँमा सिर्जना हुँदाखेरि चाहिँ इच्छा भएर म राजनीति गर्छु भन्ने इच्छा भएर पनि त्यो राजनीतिमा चाहिँ अगाडि आउन, आफूले आफूलाई चाहिँ स्थापित गराउन सक्ने अवस्था पुरा रूपमा बनिसकेको छैन। तर अब हिजोको स्थानीय निकायदेखि आजसम्म आइपुग्दा हाम्रै पार्टी नेकपा एमालेकै पहलमा र अझ म त के भन्छु भने हाम्रो सम्माननीय राष्ट्रपतिज्यू जो हाम्रो पार्टीको हिजो उपाध्यक्ष पनि हुनुहुन्थ्यो, आज उहाँ महामहिम हुनुहुन्छ, उहाँकै नेतृत्वमा पनि महिलाहरूलाई चाहिँ तल्लो तहदेखि उपल्लो तहसम्म चाहिँ कम्तीमा पनि 5% सुरु गरेर 33% सम्मको उपस्थिति सुनिश्चितता गराउने र अस्ति स्थानीय निकायसम्म आइपुग्दाखेरि त 40% महिलाहरूलाई अनिवार्य मेयर, पुरुष उपमेयर महिला, कार्यपालिकामा तपाईँलाई चाहिँ नि महिला अनिवार्य भन्ने नीतिसहित तपाईँलाई सबै स्थानीय तह र उपल्लो राजकीय ठाउँहरूमा पनि महिलाहरूको राजनीतिक उपस्थितिलाई जुन एउटा हाम्रो पार्टीको मूल नेतृत्वमा चाहिँ स्थापित गराउन सफल भएको छ र अझै त्यसलाई अब 50-50% हाराहारीमा पुर्याउने भन्ने लक्ष्य पनि पार्टीले राखेको छ र त्यो लक्ष्यलाई हामी जनसङ्गठनहरूले पनि एकदमै शिरोधार्य गरेर हामी अगाडि बढिरहेको छौँ।
हजुर
त्यो टार्गेटलाई हामी त्यो लक्ष्यलाई मिट गर्ने गरी नै हाम्रा गतिविधिहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि पनि आगामी दिनमा मलाई के लाग्छ भने जसरी यो मुलुकमा चाहिँ अहिले त अब लगभग 51-53% हाराहारीमा नेपालमा महिलाहरू हुनुहुन्छ होइन, ती महिलाहरूलाई सम्बोधन हुने गरी र महिला भन्ने र पुरुष भनेको एक सिक्काका दुई पाटो हुन्।
हजुर
त्यसले गर्दाखेरि चाहे घर बनाउनुहोस्, टोल समाज या सिङ्गो राष्ट्र बनाउनुहोस्, महिला र पुरुषको उत्तिकै आवश्यकता हुन्छ। महिलाले पनि पुरुषलाई सम्मान गर्ने र पुरुषले पनि महिलालाई सम्मान गरेर एकले अर्कालाई आत्मसात गर्दै अगाडि बढ्यो भने मात्रै चाहे घर, त्यो घर पनि बन्छ, टोल पनि बन्छ, सिङ्गो समाज राष्ट्र बनाउन सकिन्छ भन्ने कुराको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यही अनुसारले पार्टीले, जनसङ्गठनहरूले चाहिँ आत्मसात गर्नुपर्छ यो कुराहरूलाई भन्ने मलाई लाग्छ। र मेरो पनि तपाईँलाई चाहिँ लक्ष्य, मेरो पनि सोच, मेरो पनि टार्गेट चाहिँ म एक मात्रै होइन, म जस्ता अनेकौँ महिलाहरू जो चाहिँ एउटा खुला राजनीतिमा आउन सक्नुहोस्, जो होल टाइममै राजनीतिकर्मी बन्न सक्नुहोस्। हुन त राजनीति पेसा होइन, तर पेसा त हामीले आफ्नो केही न केही गर्छौँ नि होइन, तर सँगसँगै राजनीति नै मेरो जीवन हो र म राजनीतिमा समर्पित भएर देश, जनता र सिङ्गो राष्ट्रलाई चाहिँ म सेवा दिन्छु, सिङ्गो राष्ट्र बनाउने कुरामा म अगाडि बढ्छु, म राष्ट्रप्रति समर्पित हुन्छु भन्ने चाहिँ त्यो खालको भावना बोकेका धेरै महिला दिदीबहिनीहरू चाहिँ नेपाली राजनीतिमा हाम्रो जन्माउन सकौँ, हाम्रो सङ्गठनमा आबद्ध गराउन सकौँ भन्ने मेरो अर्को लक्ष्य रहेको छ।
हजुर हजुर। जस्तो तपाईँ अहिले राष्ट्रिय युवा सङ्घको यो जिम्मेवारीमा हुनुहुन्छ, अब युवा लक्षित कस्ता कार्यक्रमहरू तपाईँले सोच्नु भएको छ?
हजुर
सङ्गठनले के त्यस्तो के सोचिरहेछ?
हजुर हजुर। हाम्रो चाहिँ तपाईँलाई राष्ट्रिय युवा संघ नेपालले बुटोल महाधिवेशन हामीले 2000 लगभग 69 सालमा हाम्रो बुटोल महाधिवेशन, 9 महाधिवेशन हाम्रो बुटोलमा भएको थियो। त्यस ताकादेखि नै हामीले त्यतिखेर हाम्रो यो राष्ट्रिय युवा सङ्घको नाम युवा सङ्घ नेपाल लगभग भइसकेको थियो। अहिले हामी राष्ट्रिय युवा सङ्घमा आइपुगेको छौँ र युवा परिषद, युवा तथा खेलकुद मन्त्रालयले कार्यकारी बनाउने, युवा स्वरोजगारमा युवाहरूलाई जोड्ने लगायत तपाईँलाई चाहिँ हरेक एक निर्वाचन क्षेत्रमा एक सहकारीको कन्सेप्ट र आम युवाहरू जो जनसङ्गठन हाम्रो सङ्गठनमा जोडिनु भएको छ, नेपाली सिङ्गो नेपाली युवाहरू चाहिँ हरेक एक युवा एक उत्पादनमा अनिवार्य जोडिनुपर्छ भन्ने हामीले एउटा नीति कार्यक्रम नै त्यस महाधिवेशनबाट हामीले पास गरेका छौँ।
हजुर हजुर
र अहिले त्यही कुरालाई हामी चाहिँ अगाडि बढाउने क्रममा हामीले अबका दिनमा हिजो त विविध घटनाक्रमहरू, राजनीतिक समस्याहरू अनेकन कुराहरू हुँदै आए। अब अहिलेको हाम्रो यही तपाईँलाई यही पटकको नीति कार्यक्रम बजेटमा पनि युवा लक्षित थुप्रै राम्रा कार्यक्रमहरू होइन, अब तपाईँलाई चाहिँ यो विद्यार्थीको सर्टिफिकेट धितो राखेर लोनका कुराहरू लगायतका युवा लक्षित थुप्रै त्यस्तै धेरै कार्यक्रमहरू आएका छन्। ती कार्यक्रमहरूलाई लागू गराउने कुरामा अनि युवा माझ पुर्याउने कुरामा चाहिँ हाम्रो सङ्गठनले मजबुत रूपमा एउटा राजनीतिक भोलिन्टियरको रूपमा अगाडि बढ्नेछ र यही देशमा समृद्ध नेपाल सुखी नेपाली बन्न सकिन्छ भन्ने कुरालाई चाहिँ स्थापित गराउनको निमित्त राज्यले ल्याएका युवा लक्षित कार्यक्रमहरूलाई हाम्रो युवा सङ्घले अब हामीले त्यो कार्यक्रमहरूलाई अझै हामीले क्याटेगोराइजली चाहिँ के के गर्दै जाने भन्ने कुरा त्यो हामी चाहिँ अब बनाउँदैछौँ होइन। भर्खर भर्खर प्रदेश इन्चार्ज पनि भएको छ।
हजुर
अहिले भर्खरै हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालमा केन्द्रीय अध्यक्ष किरण पौडेल चाहिँ निर्वाचित हुनुभएको छ। योभन्दा अगाडि बच्चन सिंह हुनुहुन्थ्यो, उहाँलाई हामीले बिदा गरेको छौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब हामीले हाम्रा जनसङ्गठन हाम्रो युवा सङ्घ नेपालले अब युवा लक्षित हामीले गर्ने कार्यक्रमहरूलाई क्याटेगोराइजले हामीले त्यसलाई चाहिँ छनौट गर्छौँ र अबका दिनमा कम्तीमा पनि नेपाली युवाहरू चाहिँ रोजगार नपाएर होइन, यहीँ देशमा केही काम गर्न नपाएर बाहिर जानु नपरोस् भन्ने सोचका साथ हाम्रो युवा सङ्घ नेपाल पक्कै पनि कार्यक्रमहरू र सशक्त कार्यक्रमहरू लिएर आउने कुरामा म यहाँलाई विश्वस्त र आश्वस्त पार्न चाहन्छु।
यो अब हामी यो कुराकानीको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। जस्तो यो राष्ट्रिय यूवा संघ नेपाल यतिखेर विश्व महामारीको रूपमा फैलिएको कोभिड नियन्त्रणका लागि चाहिँ के कस्ता प्रयासमा लागेको छ त्यो पनि अलिकति बताइदिनु न।
हजुर, यो त सेकेन्ड भेरिएन्ट भइसक्यो होइन।
हजुर
योभन्दा अगाडि नै हाम्रो कोभिडको पहिलो संस्करणमै पनि राष्ट्रिय यूवा संघ नेपालले सशक्त रूपमा र देखिने गरी मजबुत रूपमा चाहिँ आफ्ना गतिविधिहरू अगाडि चाहिँ बढाएको थियो। जस्तै कि अब यसमा त पहिलो कुरा भनेको त हामीले सोसल डिस्टेन्स मेन्टेन गर्दै र भर्सक घरबाट बाहिर ननिस्किकन घरमै बसेर पहिलो यो सङ्क्रमणलाई रोकथाम गर्नुपर्छ भन्ने कुराको म्यासेजको निम्ति एउटा अगुवाई कार्यक्रम युवा सङ्घ नेपालले गरेको थियो एउटा।
हजुर
दोस्रो भनेको जहाँ जहाँ अप्ठ्यारो परेको छ तपाईँलाई चाहिँ नि कोभिडको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ नि खान पाउनु भएको छैन, एक ठाउँबाट अर्को ठाउँमा जान सक्नु भएन, त्यो उहाँहरूलाई चाहिँ हामीले सहज वातावरण हामीले बनाएका छौँ। उहाँहरूलाई राहतको निमित्त हामीले सिङ्गो राष्ट्रिय यूवा संघ नेपाल नै खटेर चाहिँ नि एउटा फ्रन्ट फेजमा रहेर नेपालका विविध जिल्लाहरूमा जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँका त्यहीँका स्थानीय युवा साथीहरू मिलेर चाहिँ राहतका कार्यक्रमहरू हामीले अगाडि बढायौँ। र सँगसँगै तपाईँलाई अब अरू कुराहरू चाहिँ सेनिटाइजर भयो, ग्लोभ्स भयो, अक्सिजनका कुराहरूमा पनि राज्यसँग सम्बन्धित जिल्ला र सम्बन्धित ठाउँमा जहाँ अप्ठ्यारो परेको छ त्यहाँ चाहिँ जोडिदिने एउटा पुलको काम चाहिँ राष्ट्रिय यूवा संघ नेपालले चाहिँ गरिरहेको छ र गर्छ।
हजुर
र अहिले पनि अब हामी जस्तै सामाजिक सञ्जाल मार्फतबाट पनि यो कोरोना भाइरसको विरुद्ध चाहिँ हामीले के के गर्न सक्छौँ, रोकथामको लागि के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालको मार्फतबाट व्यापक राष्ट्रिय यूवा संघ नेपालले आफ्ना चाहिँ प्रचारका कुराहरू चाहिँ लाने कुरामा हामी अगाडि लगभग हाम्रो कार्यक्रम नै बनिरहेको छ होइन।
हजुर हजुर
जस्तै कि हामीले यो भ्याक्सिन स्वयंसेवक भनेर होइन त्यो खालको एउटा चाहिँ नि ग्रुप नै क्रिएट गरेर हामी अगाडि बढ्ने कुरामा भयो।
हजुर
र विशेष भनेको हाम्रो राष्ट्रिय यूवा संघ नेपाल भनेको त एक ठाउँ मात्रै होइन, यो त देशैभरि रहेको एउटा सञ्जाल रहेको सङ्गठन हो, एउटा नेकपा एमालेको एउटा जनवर्गीय सशक्त सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ राज्य र जहाँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो परेको ठाउँमा चाहिँ राज्यलाई जोड्ने कुरामा चाहिँ प्रत्यक्ष रूपमै हामीले हस्तक्षेपकारी भूमिका खेलेर चाहिँ धेरै ठाउँमा चाहिँ त्यो खालको अप्ठ्यारो परेको परिस्थितिलाई चाहिँ हामीले सहज बनाउने कुरामा राष्ट्रिय यूवा संघ चाहिँ नेपाल लागि परेको छ र निरन्तर अभियानमै छ।
हजुर
राष्ट्रिय यूवा संघ नेपाल निरन्तर अभियानमै छ। गण्डकीका साथीहरूले चाहिँ धेरै काम अगाडि बढाइ नै सक्नुभएको छ।
हजुर।
त्यस्तै झापाको साथीहरूले काम गरिराख्नु भएको छ हैन। त्यस्तै तपाईँलाई चाहिँ नि अब उपत्यकामा थुप्रो युवा सङ्घका गतिविधिहरू धमाधम चाहिँ नि तपाईँलाई हेल्प डेस्कहरू नि बनाएर चाहिँ सञ्चालन भइरहेका छन्। त्यसले गर्दा एक ठाउँमा मात्रै होइन, विविध ठाउँमा र सबै ठाउँमा राष्ट्रिय यूवा संघ नेपाल कोभिडको यो दोस्रो भेरिएन्टको रोकथाम, यसको विरुद्धमा र जनतालाई सचेत बनाउने कुरामा र अहिलेको सरकारले आह्वान गरेको तपाईँलाई चाहिँ नि जुन लकडाउन छ त्यसलाई पालना गराउने कुरामा समेत र राज्य र नेपाली जनतालाई, युवाहरूलाई सचेत गराउने कुरामा चाहिँ नि राष्ट्रिय यूवा संघ नेपालले योजनाहरू बनाएको छ र त्यही अनुसार काम गरिरहेको छ।
अन्तिममा यो पूर्वी खबर मार्फत मैले नसोधेको कुरा र तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने छोटोमा भनिदिनु।
हजुर, धन्यवाद। म तपाईँको मिडिया मार्फत अहिले चाहिँ आम नेपाली युवाहरूलाई नि पनि के भन्न चाहन्छु भने, विशेष त अब हामी राजनीतिकर्मी युवा भएको कारणले गर्दाखेरि सबैभन्दा पहिले म आम नेपाली युवाहरूलाई र देशमा मात्रै नभएर जो बाहिर पनि रहनुभएको नेपाली युवाहरू हुनुहुन्छ, सबैभन्दा पहिले आफ्नो देशलाई माया गर्न सिकौँ, देशभक्त हुन सिकौँ, इमान्दार हुन सिकौँ।
हजुर,
हामीले हाम्रो देश बनाउन सक्यौँ, हाम्रो देशलाई हामीले एउटा विकसित मुलुक बनाउन सक्यौँ, हाम्रै देशको अर्थतन्त्र र यहाँको आर्थिक अवस्थालाई हामीले माथि उठाउन सक्यौँ भने मात्रै हामी विश्वको जुनसुकै ठाउँमा गए पनि हाम्रो शिर उच्च हुने हो। अदरवाइज होइन भने हामी जहिले पनि शिर झुकाएर चाहिँ विश्व सामु बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो देश बनाउनको लागि आफैले पहल कदमी गर्नुपर्छ, कोही बाहिरको मान्छे पनि आएर गर्दैन। त्यसले गर्दा सबैभन्दा पहिले देशलाई माया गरौँ, राष्ट्रलाई माया गरौँ र राष्ट्रको समृद्धको निम्ति चाहिँ हामी आफै अब के गर्ने त भनेर एक स्टेप हामी आफै माथि उठेर सोचौँ, तब मात्रै हामी अहिलेका यो समयका युवाहरूले सकारात्मक सोच देशप्रति राखेर अगाडि बढ्यौँ भने मात्रै हामी पछिका हाम्रा सन्ततिहरूले यही देशमा सुखभोग गर्न पाउँछन् र विविध मुलुकमा गएर चाहिँ आफूले आफ्नो श्रम बेचेर बसिराख्नु पर्दैन। यी कुराहरूलाई मनन गर्दै आगामी दिनमा पनि तपाईँहरू सबै नेपाली युवाहरू, दाजुभाइ दिदीबहिनीहरू नेपाली राजनीतिमा चाहिँ तपाईँहरूको सकारात्मक सोच विकास हुन सकोस्। जसले जे भने पनि सबैभन्दा प्रमुख मेरुदण्ड भनेको राजनीति हो, सबै नीतिहरूको माउनीति भनेको राजनीति हो। त्यसले गर्दा राजनीतिलाई गाली गरेर राजनीतिलाई चाहिँ नराम्रो भनेर चाहिँ यो देश बन्दैन। हाम्रो अहिलेको देशै के छ भने राजनीतिक स्थायित्वसँगै अझै केही समय राजनीतिक रूपमै यो मुलुक चाहिँ सशक्त हुँदै अगाडि बढ्नुपर्छ, अनि मात्रै अरू कुराहरूमा समृद्ध हुँदै जान्छ। अहिलेका हाम्रा प्रधानमन्त्री जुन हामीले एउटा राजनेताको रूपमा पाएका छौँ, सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, यो हामीले एक जुगमा एकपटक पाएको उहाँको नेतृत्व छ र उहाँले साँच्चै यो मुलुकलाई एउटा समृद्धि र सफलताको शिखरमा पुर्याउने एउटा पवित्र सोचका र हिम्मत र आँटका साथ, अठोटका साथ जसरी कामहरू गरिराख्नु भएको छ, योजनाहरू ल्याइराख्नु भएको छ, ती कुराहरूमा हामी सिङ्गो युवा संघ नेपाल एक मन एकताका साथ अगाडि बढ्ने नै छौँ र सँगसँगै युवा संघ मात्रै नभएर आम नेपाली युवा र सिङ्गो नेपाली जनताहरूले हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी नेपालीको एउटा महान चाहिँ आकाङ्क्षालाई चाहिँ त्यही स्पिडका साथ बुझिदिनुहोस् र त्यही अनुसारले नै यो मुलुक अगाडि बढाउने कुरामा तपाईँहरू सबैजना आफ्नो ठाउँमा इमान्दार भएर आफ्नो कर्ममा लाग्नुहोस्, तब मात्रै यो मुलुक बन्न सक्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु यहाँकै मिडिया मार्फत।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय यूवा संघ नेपालकी उपाध्यक्ष एवं 1 नम्बर प्रदेश कमिटीका इन्चार्ज अञ्जना अधिकारीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँको मनमा लागेका कुराहरू राम्रो हो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो, के कस्तो कुरा लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यति भन्दै आजको यो बसाइबाट त्रिलोचन पौडेल बिदा माग्छु। नमस्ते,